मेर्बा तामाङदा रेना लबारी खम्ला, म्हेर्बा ह्रङ् लसी नाटक लबा तामाङदा छोर्ना लबारी आखम।
झीको आले नाबेरी आले।
नाब्याङ त झी दोलो
तामाङहरूले चाहिँ जोस राम्रै गरेछ, यिनीहरूको पछि चाहिँ अब त्यो युज गर्नुहुन्न, यिनीहरू जात जातमा चाहिँ युज गर्नुहुन्न, यिनीहरूले चाहिँ अब चाहिँ खान्छ अब यो देशमा हैन। यो देशमा चाहिँ राम्रो मान्छे जन्मेको छ, राम्रो मान्छे पढेलेखाएको नेताहरू पनि भएको छ हैन। त्यस्तै किसिमकाहरू फिल्महरू यहाँ समावेश गरेको छ सर। जहाँ पनि अब हाम्रो भनिसक्यो नि, बाहुन छेत्रीले भनिसक्यो नि, यो देशमा त हाम्रो एउटा जनजाति नभएसम्म यो देश बन्दैन भनेर भनिसक्यो त, हुन पनि हो। मैले धेरै देशमा भ्रमण गरेर आएको पनि हो हैन। अनि त्यो ठाउँमा चाहिँ सबै प्राय विकास हुने देश नै यो मङ्गोलियनभित्रमै रहेछ क्या त्यो ठाउँमा।
अहिले चलाइरहेको छ नि देश बाहुन छेत्रीहरूले, त्यसको विरोधीको जस्तै हामी तामाङहरूलाई चाहिँ एकजुट बन्नको लागि अब बनेको मुभी। हरेक शब्दमा चाहिँ हामी तामाङ एकता हुनुपर्छ। हामी मूलवासी मङ्गोल थियौँ, हामीलाई चाहिँ कस्तो बनायो भने कहिले जनजाति, कहिले मासेको मतौली, हरेक नाना थरी नाम दिएर चाहिँ हामीलाई साम्राज्यवादीहरूले उयो गरेको कारणले चाहिँ यो मुभी एकदम हामी तामाङहरूले हामी जनजाति बनाएर राखेको उयोको कारणले चाहिँ हामीले यो हेर्नै पर्ने, हामी सिङ्गो तामाङले हेर्नै पर्ने मुभी बनेको छ। अनि के अरे यो राजनीति विषयको मुभी हो।
सम्पूर्णलाई एकै मुष्ट स्वागत गर्न चाहन्छु हामी। स्वागत छ यहाँलाई।
ल सर, हजुर, क्या बोला?
ओके, सर्वप्रथम त म हाम्रो यहाँको प्रड्युसर साहबबाट जान्छु, कमल सिंहजी हुनुहुन्छ होइन। अब तपाईँले यो मुभी निर्माण गरेर हेटौँडामा प्रदर्शन गर्नुभयो होइन, अपार सफलता पाएको छ भन्ने हिसाबले जनताको प्रतिक्रिया पनि पाउँदै गर्दा अर्को मुभी चाहिँ कहिले बनाउनुहुन्छ? अब ठ्याक्कै तयारी त गर्दै हुनुहुन्छ होला नि होइन? काठमाडौँ सो सक्ने बित्तिकै म मुभी बनाउँछु भन्ने सोचिराख्नु भएको छ कि छैन?
धन्यवाद तपाईँको प्रश्नलाई पत्रकारज्यू। अब हामीले न्याङ तामाङको लागि अहिलेसम्म हेटौँडामा सफल भएर आएकै हो। अब यता नेपालमा पनि भव्य र सभ्य हुन्छ भन्ने मलाई आशा छ।
97 456 97 45।
सम्पूर्ण दर्शकहरूले पनि मन पराउने न्याङ तामाङ बनेको छ, हामी तामाङ। यसै सन्दर्भमा हामी अब धेरै ठाउँमा विज्ञापन भइरहेकै छ, प्रचार प्रसार भइरहेकै छ। अब न्याङ तामाङको विषयमा चर्चा परिचर्चा भइरहेकै छ। अब हेरौँ, अब दर्शकको हातमा छ, मन पराउनुहुन्छ भन्ने आश छ मलाई।
ओके, मैले यो अब फिल्म सकेपछि अथवा यो प्रिमियर सो फेरि पनि देशैभरि गर्दै हुनुहुन्छ तपाईँहरूले होइन, अब अर्को फिल्म बनाउँदै हुनुहुन्छ कि हुनुहुन्न भन्नुको मतलब किन भन्दाखेरि अब तपाईँ एज अ प्रड्युसर हुनुहुन्छ होइन, लगानीकर्ताको हिसाबले अब लगानी सुरक्षित बनाउने वातावरण यो तपाईँको ह्याङ तामाङले बनेको छ कि छैन, मेरो खास प्रश्न चाहिँ त्यहाँ थियो।
मलाई जहाँसम्म लाग्छ यो फिल्मले अहिलेसम्मको फिल्ममा हैन हेर्दाखेरि राम्रै बनाएको जस्तो लाग्छ हैन, दर्शकको हातमा छ। यो तामाङ फिल्म हेरेर नै सबैले साथ दिनेछ भन्ने कुराहरू मैले विश्वास लिएको छु। अब हेर्दै जाउँ सर। अब यो फिल्म सफल भएपछि अझ पनि बनाउन हामी तत्पर छौँ, हामी सबै टिम मिलेर। त्यही विषय छ सर हाम्रो सोच।
त्यो लगानी सुरक्षित हुने अपेक्षा अथवा त्यसको आशा, त्यसको बाटो चाहिँ देख्नुभयो कि भएन क्या? मैले भनेको चाहिँ अब तपाईँको यो जस लगानी पनि सक्यो, अब म पनि अलिअलि पैसा उठ्यो होइन, हिसाब किताब बराबर मात्रै भयो कि केही अर्को फिल्म बनाउन सक्ने यतैबाट सुरक्षित हुन्छ लगानी भन्नु?
अब
कस्तो पाउनु भएको छ तपाईँले तामाङ मुभीहरूमा लगानी गर्दाखेरि?
मलाई आशा छ सर, अब यो मैले यो फिल्म तामाङ फिल्म बनाउँदाखेरि तपाईँको हैन अब नेपाली फिल्म जस्तै चाहिँ सुपर डुपर हेरेर सबै अब यत्रो जनता छ तपाईँको, यो तामाङ समुदाय सिङ्गो तामाङको जनसङ्ख्या चाहिँ धेरै छ हैन, अरू जातभन्दा पनि सबैले साथ सपोर्ट पायो भने सबैले अनि सहयोग गर्नुहुन्छ भन्ने आशा छ। यो मैले फिल्म बनाउँछु, म सेफ्टी हुन्छु, त्यो त अब सोच लिएको छैन सर हैन, मैले सोचेको पनि छैन। अब सफल त हुन्छ, जहाँसम्म लाग्छ घाटा चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अलि नौलोपन नै बनाएको छ कि देशमा यो स्थितिमा, यो परिवेशमा चाहिँ यो तामाङ मुभीले चाहिँ जस खान्छ सर, त्यस्तो राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
अब 26 गते तपाईँहरूले 4वटा सो राख्दै हुनुहुन्छ होइन?
हजुर,
अब त्यो 4वटा सो राख्नका लागि कतिको तयारी गर्दै हुनुहुन्छ त?
एकदम तयारी छ सर होइन। सबै अब फर्स्टचोटि हामी 25 गतेमा चाहिँ 1 बजे चलचित्र विकास बोर्डमा हाम्रो गण्यमान्य नेताहरूलाई वडा अध्यक्षदेखि लिएर माननीय ज्यूहरूलाई देखाउने सोच छ हाम्रो। अनि त्यो सोच प्रिमियर सो भएपछि 26 गते चाहिँ हामी 3वटा सो गरेका छ। आउनुहुन्छ दर्शकहरू, मलाई जहाँसम्म लाग्छ।
भनेपछि 2 दिन सो गर्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर हजुर,
ए 25 गते चाहिँ औपचारिक कार्यक्रममा, औपचारिक कार्यक्रम मार्फत एउटा सो र भोलिपल्ट 26 गते चाहिँ तपाईँहरूको सर्वसाधारण दर्शकको लागि 3वटा सो।
औपचारिकमा। हजुर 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 हजुर, दर्शकको लागि। हजुर हजुर, त्यही सोच गरेको छ हामीले, सबै साथीहरूसँग सल्लाह लिएर त्यही प्लानिङ गरेको छु सर।
दर्शकको अपेक्षा चाहिँ कतिको गर्नु भएको छ? हेटौँडामा चाहिँ त्यतिकै अपेक्षा छ अथवा त्यहाँभन्दा अझ ओहिरेर आउने, अझ बढेर आउने के अपेक्षा लिनु भएको छ?
यो फिल्मको ट्रेलरले हेर्दाखेरि त सर सबैले मन पराउनु भएको छ। हाम्रो सिङ्गो तामाङको लागि यो चलचित्र हो, यो राम्रै बनाएको छ भन्ने प्रतिक्रिया दिइरहेको छ सबैले। ट्रेलर हेर्दै होइन, सबै युट्युबतिर हेरिरहेको छ, राम्रो बनाएको छ, हामी पनि हेर्न आउँछु भनेर जुन वडा वडामा हुन्छ नि, जुन जिल्ला थुप्रै जिल्लाहरू छ होइन, त्यहाँको वडा अध्यक्षदेखि लिएर सबै मान्यज्यूहरूले चाहिँ एकचोटि हामी पनि हेर्न आउँछु भन्ने खबरहरू आइरहेको छ।
ट्रेलर हेरेर उहाँहरूलाई त्यस्तो उत्सुकता होइन जाग्यो।
हजुर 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 हजुर, त्यस्तो आइरहेको छ।
ओके, ठिक छ, फेरि पनि हामी आउँछौँ यता छेउमा आर्टिस्टबाट हामी कुराकानी जोडौँ। यहाँको परिचय सहित जाउँ।
नमस्ते, म चाहिँ कलाकार पूजा लामा।
ओके, यहाँको भूमिका यहाँ चाहिँ के छ ठ्याक्कै?
ए म यो तामाङ ह्याङ तामाङ फिल्ममा चाहिँ मैले चाहिँ साइली, म चाहिँ नाम चाहिँ साइलीमा भूमिका निर्वाह गरेको छु।
स्टोरी वाइजमा तपाईँ के हुनुहुन्छ त यसमा मेन पात्रमा चाहिँ? जस्तो कुनै कस्तो हुन्छ भने कुनै अब भिलेनसँग को आर्टिस्ट हुन्छ, कुनै हिरोइनसँग को आर्टिस्ट हुन्छ, कोही हिरोसँग हुन्छ होइन? तपाईँको चाहिँ वार कोसँग छ यहाँ यो मुभीमा?
खासै मेरो चाहिँ त्यस्तो अब भिलेन
वार भन्नको मतलब तपाईँको एक्टिभिटिज, गतिविधि, द्वन्द्वहरू हुन्छ नि त्यहाँ होइन?
द्वन्द्व भन्नाले त्यस्तो खासै
यहाँको चाहिँ के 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 पात्रमा तपाईँले भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
म चाहिँ उहाँको श्रीमतीको रोलमा हो, भूमिका निर्वाह हो, तर म खासै त्यो द्वन्द्वहरूमा कुनैमा पर्दैन होला।
भनेपछि तपाईँ चाहिँ उहाँ अब प्रबलजी तपाईँ प्रड्युसर भएको, तपाईँको वाइफको भूमिकामा उहाँ खेल्दै हुनुहुन्छ। के के एक्टिभिटिज हुन्छ तपाईँहरूको चाहिँ गाउँको गण्यमान्य होइन अथवा नेता चुनावमा के?
त्यस्तै हो हिसाब सर, गण्यमान्य जस्तै हो। त्यहाँको वडा अध्यक्ष हुन्छ, अनि त्यहाँको जुन अहिले त्यो गाउँ गाउँको जनताहरू हुनुहुन्छ, हाम्रो दर्शकहरू, उहाँहरूले चाहिँ हामीले आँखा खोल्नको लागि त्यस्तै किसिमको एक्टिभिटी गरिरहेको छ हामी दुईजनाले मिलेर। उहाँले चाहिँ सबै मिलेर चाहिँ सबैले भनौँ न मेरो साथ सपोर्टदेखि लिएर यसै सपोर्टको लागि गरिरहेको
उहाँको चाहिँ सपोर्टको लागि चाहिँ म हिँडेको छु उहाँको लागि।
नेता बन्नको लागि घरैबाट सपोर्ट चाहिन्छ भन्ने हिसाबले ब्याकअपमा तपाईँ हुनुहुन्छ होइन?
हजुर चाहिन्छ भनेर। हजुर हजुर हजुर।
ओके, ठिकै छ। ल यताबाट हामी परिचयबाट जाउँ त हामी यता सर तपाईँबाट परिचयबाट जाउँ।
नमस्ते, म छविलाल बमजन।
हजुर, यहाँको चाहिँ भूमिका के छ यो मुभीमा?
मेरो चाहिँ भूमिका हाम्रो जयस्याङदन सर हिरोसँग चाहिँ अलिकति सहयोगीको रूपमा चाहिँ छु। अलिकति अब उहाँसँग चाहिँ हजुर हजुर, अनि
हिरोको एसिस्टेन्ट हुनुहुन्छ तपाईँ? भिलेनबाट पार्टमा हुन्छ कि अथवा हिरोकै भूमिकामा?
होइन होइन हिरोकै, हजुर होइन होइन, यसो हिरोको लागि चाहिँ अलिकति सहयोगी, यसो कुराहरू कलेक्सन गर्ने नेताहरू।
भिलेनको बारेमा सूचना कलेक्सन गर्ने होइन, जो जो जुरुम थेरङ तर्फ भन्ने जस त्यो भनौँ न बाहिर हुने भिलेनको गतिविधिहरूलाई तपाईँले सूचना कलेक्सन गरेर चाहिँ हिरोलाई दिने भूमिका हो तपाईँको?
हजुर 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 हजुर। अनि मेरो छोटो उयोहरू पनि छ। होइन नेताज्यू, हामी तामाङले यस्तो काम गर्नै सक्दैन। हामी तामाङहरूलाई चाहिँ जानी जानी फसाएको हो। जस्तै अब राजनीति दलको नेताहरूले चाहिँ यसरी फसाएको हो भनेर चाहिँ।
जाल झेल गरेर फसाएको भन्ने डाइलग तपाईँको त्यहाँ डाइलग पनि थेको चाहिँ छ कि छैन?
हजुर हजुर, त्यही
घरिघरि बोल्ने खाले हुन्छ नि त एउटा होइन, हिरोको एसिस्टेन्टले त पहिला त्यो नबोलिकन आउँदैन नि अर्को डाइलग, त्यस्तो छ तपाईँको यहाँ?
त्यो डाइलगहरू चाहिँ छैन खासै,
जस समसामयिक डाइलगहरू चाहिँ।
सामान्य डाइलगहरू चाहिँ छ। अब त्यही उयो गरेर हामीले यो याङ तामाङ चाहिँ धेरै सङ्घर्ष गर्नुभयो सबै साथीहरू सबै मिलेर। त्यसपछि चाहिँ अहिले हामी यो तामाङ मुभीको ट्रेलरहरू जुन पोस्ट गरिरहनु भएको छ, सबैले प्रसार प्रचार गरिरहेको छ। अब यो पुसको 26 गते चाहिँ भव्य रूपले सबै साथीभाइलाई यस्तो सहयोग गर्नु पर्यो भनेर चाहिँ हामीले एकदम फोनबाट, मिडियाबाट अथवा युट्युबबाट, फेसबुकबाट एकदम कुराहरू राखेको छ। अनि हामी चाहिँ अब यो मुभी चाहिँ कस्तो खाले हो भन्दा चाहिँ यो मुभी चाहिँ जुन अहिले यो साम्राज्यवादीहरूले नेता यो जस्तै भनौँ न अहिले चलाइरहेको छ नि देश बाहुन छेत्रीहरूले, त्यसको विरोधीको जस्तै हामी तामाङहरूलाई चाहिँ एकजुट बन्नको लागि अब बनेको मुभी। हरेक शब्दमा चाहिँ हामी तामाङ एकता हुनुपर्छ। हामी मूलवासी मङ्गोल थियौँ, हामीलाई चाहिँ कस्तो बनायो भने कहिले जनजाति, कहिले मासीको मतौली, हरेक नाना थरी नाम दिएर चाहिँ हामीलाई साम्राज्यवादीहरूले उयो गरेको कारणले चाहिँ यो मुभी एकदम हामी तामाङहरूले हामी जनजाति बनाएर राखेको उयोको कारणले चाहिँ हामीले यो हेर्नै पर्ने, हामी सिङ्गो तामाङले हेर्नै पर्ने मुभी बनेको छ। अनि के अरे यो राजनीति विषयको मुभी हो। अब
यस राजनीतिक विषयवस्तुमा चाहिँ तपाईँ पनि केन्द्रित रहेर अब जस्तो जातीयवादी हिसाबको कुराकानी गर्दाखेरि नेपालको राज्य सत्ता सञ्चालनमा चाहिँ तामाङहरूलाई अथवा यो तामाङ ह्याङ तामाङ भन्ने बित्तिकै तामाङ समुदायका व्यक्तिहरूले एक आपसमा भिडाउँछ भन्ने भूमिकामा चाहिँ तपाईँले चाहिँ अब सचेतना जगाउने खाले भूमिका तपाईँको छ।
हजुर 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 हामी हजुर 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 हामी तामाङहरू आफूलाई जुदाउने, अब उहाँहरूको गोठालो जस्तै घुमाउने, यहाँ जाउँ त्यहाँ जाउँ। हिजोको दिनमा चाहिँ हामी यहाँको मूलवासी मङ्गोल थियो, हामी यही देशमा उत्पत्ति भएको हो। हामी राई, लिम्बू, शेर्पा, गुरुङ, तामाङ, नेवार, राई सबैजना। तर पनि अहिले यहाँको शासकहरूले चाहिँ के गरेछ भने 80% मूलवासी मङ्गोललाई चाहिँ उनीहरूको दमनमा, उनीहरूको शासन उसमा, उनीहरूको उस जस्तै त्यो कारणले चाहिँ हामी दबेको कारणले चाहिँ यो मुभीले चाहिँ हामी तामाङहरूलाई चाहिँ सिङ्गो तामाङलाई चाहिँ अलिकति आँखा खोलाइदिने, बुझिदिने सङ्केत हुन्छ कि भनेर चाहिँ यो मुभीमा धेरै उयो सोचिरहेको छु। बुझ्छन् पनि,
भनेपछि यो मुभी तामाङहरूले अहिले चुनाव आउनुभन्दा अगाडि राम्रोसँग हेर्नु पर्यो होइन, किनकि त्यही तपाईँले भन्नुभएको कथाको मैले सारांश बुझ्दै गर्दा अहिले नेपाल राजनीतिमा त्यस्तो भइरहेछ होइन।
हेर्नै पर्ने मुभी बनेको छु। हजुर हजुर हजुर
अब नेपाल राजनीतिको कुरामा पनि अहिले पनि त्यस्तै पछिल्लो चरणमा चाहिँ उजालो नेपालको नायक भन्ने मान्छे कुलमान घिसिङ ऊर्जा मन्त्री हुँदा पनि उहाँ पनि अहिले हिजोदेखि राजसभामा लाग्दैछ भनेपछि कसले घुमाइरहेछ भने तपाईँको मुभी राम्रो हेर्नु पऱ्यो होइन।
हजुर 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 हो। यो कुलमान घिसिङलाई चाहिँ कसरी घुमायो, कसले नचाएको छ, कसले उयो गरिरहेको छ, त्यो हामी तामाङले बुझ्नु पर्यो। उहाँको माथि त अर्को छ नि त, किनभने हामी तामाङहरूले चाहिँ कसरी घुमाएको छ, कता युज गरेछ, सानो चिज एउटा पद दिएर उसलाई चाहिँ त्यसबाट चाहिँ धेरै उसले उहाँहरूले चाहिँ भोट तान्न सकिन्छ, उहाँहरूको जालमा कसरी पार्ने। यो तामाङहरू त अब अहिले कुलमानलाई जुन उयो देखाइरहेको छ नि, उज्यालो पार्टी नेपाल खोलेको छ नि, त्यो सबै तामाङहरूलाई तान्नको लागि हो, तामाङ एकता हुन नदिनको कारण लागि हो।
अब एकता हुनु पऱ्यो भने यो मुभी हेरेपछि बल्ल शिक्षा पाउँछ भन्ने उद्देश्य यस्तो खाले फिल्म बनेको छ तपाईँको होइन।
जब यो हजुर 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 अब यो याङ तामाङ मुभी चाहिँ सबैले तामाङहरूले हेरिदिएर सहयोग गर्यो भने सबैले बुझिन्छ कि हामी तामाङ एकता हुनुपर्ने रहेछ, यस्तो गर्दो रहेछ साम्राज्यवादीहरू नेताहरूले चाहिँ यसरी हामीलाई घुमाउँदो रहेछ, नचाउँदो रहेछ भन्नेहरू पनि हुन्छ। त्यसैको लागि चाहिँ म यो मुभी बनेको देख्दा चाहिँ धेरै खुसी लागिरहेको छु सबै।
अब तपाईँ यो मुभी अब जस्तो सुटिङको क्रममा तपाईँ पनि सुरुदेखि अन्तिमसम्म जोड्नु भयो होला होइन, अहिले प्रचार प्रसारमा पनि जोडिराख्नु भएको छ।
हजुर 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 हजुर
अब प्रायः जसो कलाकारहरूको दुःख होइन, खट्यो खट्यो पारिश्रमिक नपाउने होइन, हिसाब किताब अझ उल्टै घाटा हुने हुन्छ नि, त्यस्तो अवस्था आयो कि आएन?
हजुर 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 यस्तो हो, हामीले चाहिँ के हो भने हामीले दुःख गऱ्यो भने, केही मेहनत गऱ्यो भने फल अवश्य पाउँछ। हामीले गरेको दुःखले कुनै दिन भावी सम्पत्ति, भावी आउने पुस्ताहरूलाई धेरै सहयोग हुन्छ। यही मुभी बनेर चाहिँ अब हामी तामाङहरूले भन्छ नि, फिल्म हेर्न जाउँ न साथी हो भन्दा चाहिँ ए तामाङ फिल्म टिकट महँगो भन्ने हरेक हुन्छ नि, हो कि होइन? तामाङहरूको सोचाइ चाहिँ किन त्यस्तो हुन्छ भने वर्षमा एकचोटि एउटा मुभी आउँछ, त्यसको लागि अलिकति हेरेर सहयोग गरे भयो, अलिकति हामी मुभीलाई पनि सपोर्ट, उहाँ निर्माताजी हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग, प्रायः यो मुभी बन्नुकै कारणले चाहिँ हामी अब हरेक विवाह हरेक उसमा चाहिँ यही जस्तै हामी कलाकारहरूले बनाएकै मुभी अथवा म्युजिक भिडियोहरूबाट चाहिँ नाच्ने गाउने हरेक रमाइलो चाहिँ त्यसमै पाउने हो। उहाँहरूले अलिकति हेरेर साथ दिने सपोर्ट गर्न चाहिँ नसक्ने जस्तो हच्किने हो कि होइन। यही मुभीहरू बनेर यही भिडियोहरू बनेर त सबैले हेर्ने, गीत गाउने, नाच्ने हरेक प्रोग्राममा हरेक उसमा चाहिँ यही उयोहरू अब जस्तै हुन्छ नि बे हो कि होइन, हरेक चिजमा चाहिँ यही गीतहरू युज गर्ने, टिकटकमा फेसबुकमा हरेकमा युज गर्छ। तर पनि यो फिल्म एकचोटि हेरेर बुझ्न चाहिँ अलिकति हच्किने, मेरो त टाइम छैन भन्नेहरू धेरै हुनुहुन्छ। तैपनि यो मुभी चाहिँ याङ तामाङ मुभी चाहिँ सबैजनाले हेर्नै पर्छ भन्ने चाहिँ मेरो एकदम उयो छ।
अनुरोध।
मैले सोधेको चाहिँ तपाईँलाई होइन, तपाईँले त एक्टिङ गर्नुभयो होइन मुभीमा, अब पारिश्रमिकको कुरा हो क्या, ज्यालाहरूको कुरा भनौँ न सिधा भाषामा भन्दाखेरि, त्यसमा चाहिँ अब तपाईँको अवस्थामा तपाईँको हकमा चाहिँ होइन पाउनुभयो या तपाईँको उल्टो गयो?
हजुर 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 हजुर। त्यसमा चाहिँ के हो भने हजुर हजुर होइन यो चाहिँ
भोलि मुभी चलेर आउने पारिश्रमिक त त्यो त प्रड्युसरलाई आउने हो होइन, त्यो त तपाईँलाई आउँदैन।
हजुर हजुर हजुर
योभन्दा पहिला कुरामा चाहिँ
हजुर यसमा चाहिँ के हुन्छ भने अलिकति हामी एकअर्काले सहयोग गर्यो भने हामी तामाङहरू माथि उठ्छ कि, हो कि होइन। त्यसैको कारणले चाहिँ मैले एकदम निरन्तर टाइम दिने, सहयोग दिने, हो कि होइन, सकेको आफू आफ्नो क्षमताले सकेको, सबैले एकजुट भएर उ गर्यो भने त अब कतिले चाहिँ अब यसरी केही पाउँदैन भन्नेहरू विचारहरू हुन्छ।
भएन बानेको के
त्यो पाउनै पर्छ भन्ने चाहिँ छैन, केही पाउनलाई केही घुमाउनै पर्छ हामीले, हो कि होइन। अब दुःख सुख र जेनदेन गरेर फिल्म मुभी।
फिल्म चल्नुमै तपाईँलाई चित्त बुझ्नु भएको छ त्यसो भए।
हजुर हजुर हजुर। कतिपय साथीहरूले चाहिँ अब यो मुभी कहाँ चल्दैछ, कसरी चल्दैछ, यो मुभी त हेर्नै पर्ने रहेछ। हामी जस्तै हामी मङ्गोलियन साथीभाइले चाहिँ यो मुभी त हाम्रै लागि बनेको रहेछ नि त, हामी हेर्नै पर्छ, कहाँ चल्छ भनेर कतिपय साथीहरूले सोधेको पनि छ। मैले यो ठाउँमा चल्दैछु।
अब तपाईँहरूले हेटौँडामा त प्रदर्शन गरिसक्नु भएको छ नि होइन, प्रिमियर सो गरिसक्नु भएको छ।
हजुर हजुर
तपाईँको साथीभाइले त अब हिजो ट्रेलर हेर्दै र तपाईँको यो मुभी नै चाहिँ प्रदर्शन भइसकेपछि हेर्नुभएका साथीभाइको प्रतिक्रिया चाहिँ के पाउनुभयो त?
हजुर
अब फेरि अब ठिक छ होइन, तामाङ चलचित्रहरू पनि अब यो खाले क्वालिटीको यो खाले होइन कथावस्तुमा अब नेपाली राजनीतिक विषयवस्तुको कथावस्तु भनेको त चान्चुनको हुँदैन होइन।
उहाँहरू हजुर हजुर हजुर
हिजो त त्यही दुःख पाउने सुख पाउने मात्रै हुन्थ्यो नि त।
हजुर हजुर
अब राजनीतिक राज्य सत्ता सञ्चालनको कथावस्तु हाल्दै गर्दा साथीभाइले चाहिँ के भन्नुभयो तपाईँलाई?
हजुर। साथीभाइले चाहिँ कतिपयले के भन्यो भने हामी तामाङले हेर्नै पर्ने रहेछ यो मुभी चाहिँ, मैले त हेऱ्यो, साथीभाइले पनि हेर्नुहोस्, यो मुभी चाहिँ हाम्रै लागि बनेको रहेछ, हामी तामाङलाई नै दिनुपर्ने रहेछ भोट चाहिँ भन्ने चाहिँ उहाँहरूले धेरै कुरोहरू राख्नुभयो। तपाईँ पनि रहेछ यो मुभीमा, तपाईँले पनि धेरै उयो गर्नु राम्रो गर्नुभएको रहेछ। अब
होइन, जस तपाईँको एक्टिङको तारिफ गरिराख्नु भएको छ साथीभाइले।
हजुर हजुर कतिपय साथीले हजुर हजुर हस् thank you.
ओके ओके, यहाँसँग जाउँ, यहाँको पनि परिचयबाट जाउँ त। अब म त्यसपछि हामी अन्तिम चरणमा जान्छौँ।
नमस्कार, म कलाकार मङ्गल घ्याबा तामाङ।
हजुर, के छ भूमिका यहाँ चाहिँ तपाईँको ह्याङ तामाङ चलचित्रभित्र?
भूमिका मेरो सेमै उहाँको जस्तै हो, हिरोको साथीमा भनौँ न, हाम्रो सीताराम सरसँग छ म चाहिँ।
ओके, हिरोकै साथीमा पनि हुन्छ नि कुनै अब जस्तो अघिको जस्तो एक्टिङ बेसबाट, क्यारिकेचर बेसबाट, कमेडी बेसबाट सहयोग गर्ने होइन, के छ तपाईँको चाहिँ?
हजुर,
नर्मल्ली सहयोग मात्रै छ कि अथवा त्यहाँ
अब नर्मल जस्तो पनि जस्तै अब हाम्रो सीताराम सरको साथी म भयो, अब अभि सरको साथी अर्को हुनुहुन्छ, हामी चाहिँ लफडा भइरहन्छ टाइम टाइममा
यस द्वन्द्वको टाइममा अगाडि हिरोको किक खाने चाहिँ को छ यहाँ, तपाईँ हो?
द्वन्द्व। हजुर, जस्तै अब मुभीमा हिरोको।
जस्तै अब द्वन्द्वको टाइममा अब हिरो त अगाडि जाँदैन होइन, सुरुमा भिड्न जाने चाहिँ को छ यहाँ, तपाईँ हो अथवा उहाँ हो?
हजुर हजुर हजुर, अब जस साथीले कानै खाइदिन्छ
हिरोको त एसिस्टेन्ट जाने हो पहिला होइन? ए जस त्यो उताउता भिलेनको साथीहरूले,
टेन्डरको विषयमा ब्लेनको भन्दा पनि उहाँ पनि हिरोकै साथी हो।
ए हिरोकै साथीले नै तपाईँको कान खाने?
हजुर हजुर, हिरो चाहिँ एकदम भनौँ न विरोधीमा हिँडिरहेको हुन्छ। अब पार्टी पार्टीमा, अब एउटा हिरो अर्को पार्टीमा, अर्को हिरो अर्को पार्टीमा, अब भनौँ न अब तामाङहरू अब भनौँ न अब अर्कै उदेशमा अब सपोर्टमा हिँडिरहेको हुन्छ।
सब नेताहरूले चाहिँ जिताइरहेछ।
अब लास्टमा गएर चाहिँ अब भनौँ न तामाङकै।
आफू आफै भिड्दाखेरि तपाईँको कान चट।
हजुर
ओके, एकदम रमाइलो इन्ट्रेस्टिङ पार्ट है। ओके, अनि तपाईँको जो उहाँको श्रीमतीको भूमिका निर्वाह गर्नु भएको छ नि होइन, अन्तिममा तपाईँको सन्देश चाहिँ के दिन्छ त त्यो मुभीबाट, जुन कि यो दर्शकहरूले ह्याङ तामाङ हेर्नुपर्ने रहेछ भन्ने कुरा?
हजुर, मेरो सन्देश चाहिँ के भन्न चाहन्छु भने सर, अब अस्ति हेटौँडामा सो भयो, म जानु पाइनँ है। अब सबैको प्रतिक्रिया चाहिँ एकदम राम्रो छ भनिरहनु भएको छ।
किन जानु भएन तपाईँ हेटौँडा सो हुँदा?
म त्यस्तो
डिरेक्टर साहबले धेरै गुनासो गर्नुभएको थियो, त्यो मध्येमा तपाईँ रहेछ एकजना, साथीभाइले टिमले सहयोग गर्नु भएन भन्दै हुनुहुन्थ्यो।
होइन सर, मेरो त्यस्तै
आफ्नो मुभी हेर्नलाई तपाईँ नै जानु भएन रहेछ त, गुनासोमा तपाईँ एकजना नै पर्नुभयो।
एउटा त्यो होइन, मुभीमा सुटिङै थियो मेरो उदयपुरमा, अनि त्यो भएको कारणले जानु पाएन। अब सबैले हेर्नुभएको रहेछ, सबैको प्रतिक्रिया चाहिँ एकदम राम्रो आएको छ। हामीले चाहिँ एकदम मेहनत गरेर चाहिँ यो ह्याङ तामाङ फिल्म बनाएको छौँ। मलाई आशा छ कि सबैले माया गरिदिनुहुन्छ। अब हाम्रो चाहिँ सबैले चाहिँ तिम्रो मेरो नभनेर चाहिँ सबैले चाहिँ हाम्रो भन्नु पऱ्यो कि। अब त्यत्तिकै त हाम्रो तामाङ जनजातिहरू चाहिँ त्यत्तिकै तल भएको छ भने तामाङै तामाङ मिल्दैन भन्यो भने त यो माथि कसरी सपोर्ट भयो त भन्नुहोस् त सर। एक अर्कामा चाहिँ सबैले चाहिँ सपोर्ट गर्नु पर्यो। एउटै ग्रुपमा बसेर पनि त तिम्रो मेरो भनेर चाहिँ एउटा सेयर गर्नु, एउटा लाइक गर्नु पनि कन्जुस गर्नु भएन।
भनेपछि यो अहिले हेटौँडामा तपाईँ जान भ्याउनु भएन आफ्नो व्यक्तिगत कारणले गर्दा, भनेपछि पौष 26 गते हुने नेपाल चलचित्र विकास बोर्डको हलमा हुने कार्यक्रम जो यो प्रिमियर सो हुँदैछ तपाईँहरूको, त्यसमा त खटिराख्नु भएको छ नि,
त्यसमा चाहिँ म खट्छु, सकेको आफूले सक्ने छ।
फिल्म हेर्न पनि आउनुहुन्छ होला नि।
म सुटिङमै गएको थिएँ त्यतिखेर ओजेल फिल्ममा।
ओके, धेरै धेरै धन्यवाद छ, यहाँहरूको मुभी एकदमै सफल रहोस् होइन।
डायलग दिनु न, डायलग दिनु न।
खोइ भन्नुभयो।
धेरै अब हामी पनि सँगै बसेर हेरौँला तपाईँहरूसँगै।
त्यही त, सबैले साथ सपोर्ट दिनु पर्यो, सबैले माया गरिदिनु पर्यो।
अब ट्रेलर हेरिसकेका छौँ।
यो ह्याङ तामाङ चाहिँ हाम्रो लागि मात्रै होइन, हाम्रो तामाङ सबै समुदायको लागि हो। सबैले चाहिँ माया गरिदिनु पर्यो, त्यही भन्न चाहन्छु।
ओके, के डाइलग छ, एउटा डाइलग जाओस् न, अनि डाइलग पनि तपाईँको उहाँमा यस्तो डाइलग रहेछ, यो डाइलगबाट
मेरो ए
अहिले भाइरल भइरहेको कि भाइरल डाइलग।
खतरा रहेछ, हेर्नै पर्ने रहेछ भनेर चाहिँ अनि त्यो भाइरल डाइलग
मेर्बा तामाङ त रेना लाबरी हमला, मेर्बा राङलासी नाटक लाबा तामाङ त छोर्ना लाबरी आहाम
झिको हाले नफेरि अरे।
नार्याङ झिदो।
ओके, एकदम रमाइलो। अनि प्रड्युसर साहब प्रबल किङज्यू, अब अन्तिममा के भन्न चाहनुहुन्छ त दर्शक हलसम्म आउनका लागि तपाईँ अब एज अ प्रड्युसरको हिसाबले?
हजुर सर, हजुर हजुर सर। ए जहाँसम्म लाग्छ सबै दर्शक सिङ्गो तामाङ जहाँ जुन जिल्लाको भए पनि सबै दर्शकहरू आउनुहुन्छ मेरो आशा छ है। यो फिल्म हेरेर तपाईँहरूले सत्य तथ्य सबै थाहा हुनुहुन्छ होइन। यो चाहिँ तपाईँको चाहिँ लभ स्टोरीमा अब फाइटर होइन, एक्सन फिल्म होइन यो। यो चाहिँ अब एउटा मौलिकता, त्यो गाउँठाउँको परिवेश, यो देशको स्थितिमा यस्तो भएको हो भन्ने पहिलाको चाहिँ अहिले यथार्थ घटना चाहिँ देखाउन खोजेको फिल्म हो यो। यो फिल्मले धेरै सफलता पाउँछ भन्ने मलाई आशा छ। दर्शकवृन्दहरू सबैले मन पराउनु भएको छ, अहिलेसम्म रेकर्ड छ होइन। अरूभन्दा अलि थोरै नौलोपन छ भनौँ न, मन पराउनुहुन्छ जहाँसम्म लाग्छ। सबै दर्शकले प्रतिक्रिया दिइरहनु भएको छ अहिलेसम्म। जस मैले जहाँसम्म लाग्छ यो गाउँठाउँको पहिला जस्तो थिएन, अहिलेको तामाङहरू जहाँ जुन स्थानमा भए पनि अब भन मैले नेपाल हाम्रो यो बाहुन छेत्रीलाई विरोध गरेको होइन होइन। यो भनेको त सिङ्गो नेपालीले हेर्नु पर्ने मुभी हो, तामाङ बाहुन छेत्री सबैले हेर्नुपर्ने हो, कुनै भेदभावको फिल्म बनाएको होइन, यो राम्रो फिल्म बनाएको छ। जस उहाँहरूले पनि बुझ्नुहुन्छ कि ओहो तामाङहरूले चाहिँ जस राम्रै गरेछ, यिनीहरूको पछि चाहिँ अब त्यो युज गर्नुहुन्न, यिनीहरू जात जातमा चाहिँ युज गर्नुहुन्न, यिनीहरूलाई चाहिँ अब चाहिँ खान्छ अब यो देशमा होइन। यो देशमा चाहिँ राम्रो मान्छे जन्मेको छ, राम्रो मान्छे पढेर पढे लेखेको नेताहरू पनि भएको छ होइन।
थिएन कि।
त्यस्तै किसिमकाहरू फिल्महरू यहाँ समावेश गरेको छ सर। जहाँ पनि अब हाम्रो भनिसक्यो नि, बाहुन छेत्रीले भनिसक्यो नि, यो देशमा त हाम्रो एउटा जनजाति नभएसम्म यो देश बन्दैन भनेर भनिसक्यो त, हुन पनि हो। मैले धेरै देशमा भ्रमण गरेर आएको पनि हो होइन। अनि त्यो ठाउँमा चाहिँ सबै प्राय विकास हुने देश नै यो मङ्गोलियनभित्रमै रहेछ क्या त्यो ठाउँमा। त्यही कारणले चाहिँ सबै बुझ्न सक्नुहुन्छ दर्शक, नेपाल सबै दर्शकहरू आउनुहोस्, हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस् होइन, के छ कमी कमजोरी, अझ पनि हामी सुधार्ने चान्स पाउँछ होइन। अझ पनि राम्रो फिल्महरू बनाउन सकिन्छ हामीले। मेरो तर्फबाट, हामी सबै टिमको तर्फबाट त्यही भन्न चाहन्छु, सबैले आउनुहोला, हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। धन्यवाद।